पौने बज्यो, 6 बजे जस्तो छ। बुढो बुढो, दाल र भात बसाइदिनु न, म अलि एकछिनमा उठेर तरकारी पकाउँछु। एकदम पेट दुख्यो क्या।
राति त्यस बेला सुत्या म कस्तो बिहान बिहान डिस्टर्ब गरे।
उठ्नु नभने म छुई भएको छु क्या, त्यही भएर भने।
महिनै पछि भइरहेको त हो नि, पहिलोचोटि भएको हो र चाहो।
छुई भएको भने खाना पकाउनु रे पाप लाग्छ क्या। बसाइदिनु दाल र भात के, एकदम गाह्रो भएको छ।
पापका कुरा नगर के, अब छोई भएको बेलामा खाना पकाउँदा पापै लागेछ भने त्यो पाप म मेरो टाउकोमा ल्याउँला, जाऊ गएर पकाऊ।
यस्तो लाग्यो, यस्तो गाह्रो भएको बेला पनि नबुझ्ने क्या, दिक्क लाएर आउँछ। पाप र धर्मको पनि विचार नगर्ने, दिक्क लाएर आउँछ। अब आफूले पकाएन भने छोराछोरी भोक्यो होला, स्कुल जानुपर्छ। आफूलाई चाहिँ पेट दुखेर रातभरि सुत्न सकेको होइन। ल म गएँ नुहाउनु, अब नउठेपछि के चाहिँ गर्नु त, नुहाउनु पर्यो अब।
यस्तो कस्तो मजाको निन्द्रा लाग्यो होला, डिस्टर्ब गरेर अब के निन्द्रा आउँथ्यो होला।
छोरी, छोरी, 7 बज्न लागिसक्यो, ल छिटो उठ, पढ्नुपर्छ। अनि फर्स्ट टर्म इक्जाम आउन आँट्यो होइन, ल उठ उठ, अल्छी गरेर हुन्छ,
एक हप्ता बाँकी छ।
एक हप्ता भएर हुँदैन, ल उठ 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 है, छिटो छिटो छिटो, ल म गएँ। ल यो मन तातो पानी खाइहाल त।
मम्मी 8 बज्न लागिसक्यो, लुगा लाउन जाम।
जा जा,
मम्मी भोक लाग्यो, खाना पाकेन?
पाको पाको
भोक लागिसक्यो।
सिटी पनि भनेको बेला त कहाँ पाक्छ। पाको पाको, तिमीले तयार भयौ?
उहिले।
ल ल
मम्मी मेरो छिटो गर्नु न।
ल ल ल, मैले दिदीको सकिदिन्छु अनि तिम्रो गरिदिइहाल्छु हस्। दिदीको सकियो नि अब, ल हजुरको छिट्टो गरिदिन्छ हस्। ल ल ल ल, भइहाल्यो, दिदीको भइहाल्यो अब। ल दिदी भाग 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 भाग, दिदीको भयो। जाऊ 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 जाऊ। बिनी बिनी आउनु भगवान्, कतिखेर भ्याउनु होला नि, पेट दुखेर मर्न सास जान लागिसक्यो। छ्या, यो पर सर्ने काम त कसैको नहुनु नि, कति गाह्रो नि। छ्या, मलाई मात्रै गाह्रो हो कि अरूलाई नि यस्तै हुन्छ पनि। सास जान लागिसक्यो कम्मर दुखेर। यिनीहरू त्यस्तै गर्छन् फेरि। अनि कहिले चाहिँ आफै कपाल कोर्न सक्ने हुन्छन् होला हौ यिनीहरू।
मम्मी मोजा कहाँ छ मेरो?
मम्मी मेरो आइडी कार्ड खोइ?
मम्मी बोतलमा पानी हालिदिनु भयो।
कति हल्ला गरेका होला नि, सामान त ठेगानमा राख्नु नि। बिहानै उठाएका छन्, हल्ला गरेका छन्, कराएको छन्, जहिले बिहान बिहान यस्तै रमिता हुन्छ हौ घरमा।
मम्मी मेरो जुत्ता पालिस गरे छैन हजुरले, फेरि टिचरले मार्नुहुन्छ मलाई।
कति मोबाइल हेरेर बसेको के म छोरीहरू यो भएन त्यो भएन, यो खोजिदिनु त्यो खोजिदिनु भनेछन्। मैले भात तरकारी पकाउँदै गर्दाखेरि कमसेकम तपाईँले चाहिँ पानी हालिदिँदै गर्दा हुँदैन, त्यो जुत्तामा पोलिस गर्दा हुँदैन?
मैले हरेक दिन बिहान एउटै कुरा भने चाहिँ आज पनि त्यही कुरा भन्छु, छोरीहरूको सामान जतनमा अघिल्लो दिन बेलुकै राखिदिने गर क्या। बिहान बिहान म रातिसम्म काम गरेर हुन्छु, बिहान एकछिन त मोबाइल हेर्न देऊ, सामाजिक सञ्जालमा के भएको छ दिनभरिको सबै कुरा यहीँबाट थाहा हुन्छ।
कस्तो मान्छे तिमी,
सक्दा गरेको छु त हौ, आज त गाह्रो भएर पो भनेको त, जति भन्दा नि लागेन क्या। आफूलाई मर्न लाग्छ कम्मर झर्न आँटेर।
जहिले नाटक जहिले नाटक। यो नाटक गर्ने बानी हो कि टिकटकले सिकाएको हो कि सामाजिक सञ्जालले सिकाएको हो कि, जतिखेरै नाटक हुन्छ। गाह्रो नभएको चाहिँ कहिले हुँदो रहेछ यिनीहरूलाई।
पर मम्मी, राम मम्मी ढिलो भइसक्यो, खाना ल्याउनु न।
ल्याए ल्याए कति कराउँछन् भने नि यिनीहरू, कति कराउँछौ क्या तिमीहरू। ल छिटो छिटो खाऊ अब त्यसो भए। ल तिमीले के आँटी खाने? कति हतार हुन्छ भने यो बिहान त थोरै काम हुँदैन हौ, दिमाग खराब हुन्छ कहिले काहीँ त। कराएको कराइछन् के के सिद्धियो भनेर।
ढिलो भइसक्यो, कतिखेर मम्मी मोजा लिएर आउनुहुन्छ?
लाउ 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 ल तिम्रो पानी, ल तिम्रो पानी लाउ, यो तिम्रो पानी लाउ, दिदीको पनि लाउन त फेरि
मेरो मोजा भेट्नुभयो?
भेटे भेटे ल मोजा लगाइहाल। त्यसो कहिले मम्मीलाई काम चलाउँदा हुँदैन भने लाउ तिम्रो
अनि मेरो एक्जाम चलिरहेको नि त, मैले पढ्नुपर्छ।
काम चलाए पो अलिअलि हुन्छ त है।
झन् यसपालि बिहाली।
खै के अलि हो मलाई थाहा छैन तिमीहरूको। मर्ने बेला भएछ कति तिमीहरू एकछिन गएपछि एकछिन त मलाई आनन्द आउँछ होला हौ। ल रेडी पनि भइसक्यो, ल भेन आउन आँटो होला। ल भ्याएँ त, कराएको कराई कराएको कराई कराएको कराई कसो गरिरहेको छु त छोरी, गरिरहेको छु। मम्मीलाई कस्तो सन्चो छैन, तिमीलाई थाहा हुन्छ क्या पछि कति गाह्रो हुँदो रहेछ मम्मीलाई भनेर। खतरकै गर्छु हौ म त।
बाई मम्मी, बाई बाबा।
बाई बाई गाडीले प्याक गरिसक्छु नि त। पनि सुत्दैछ अलिअलि गाह्रो त यिनीहरू गएर मलाई एकछिनमा पनि फुर्सद हुन्छ। बच्चाहरूले खेलेर नि सबै खेलाउने कुरा पनि जता पायो त्यति फालेका छन्। कति चाहिँ गर्मी भएको, मलाई मात्रै गर्मी हो कि सबैलाई हो। कम्मर दुखेर आज यति मात्रै पुस्दिनँ।
अनि बेलुका त्यही जुन त्यही प्लान थियो नि त्यही अनुसार अगाडि बढौँ ल। ल हुन्छ के हुन्छ,
पूजा त गर्नुहुन्छ होला नि,
ल म पछि कुरा गर्छु है। कस्तो
कस्तो होइन क्या, पूजा त गर्नुहुन्छ होला नि, खाना त मैले पकाएँ, पूजा त गर्नुहुन्छ होला नि, कि पूजा गरेर पनि मै जाउँ। ल त्यति चाहिँ गर्नु है, उठेर पूजा गर्नु छिटो।
कस्तो डिस्टर्ब गरेको हे, एकछिन खुसी भएर बाँच्न नदिने है।
त्यही त मोबाइल हेर्दा चाहिँ खुसी हुन्छ।
ल मलाई कराउनु कति सजिलो हुन्छ उसलाई। अब यहाँ बच्चाहरूलाई टिफिन रेडी गरेर पठाउनु चाहिँ पठाएको छैन। अनि अब बच्चाहरूले के खान्छ? बिहानदेखि कराएको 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 कराइ कराएको कराइ गरेपछि कहाँबाट हुन्छ? सीमा, सीमा, ए सीमा, अनि आज बच्चाहरूलाई टिफिन पठायो?
हजुर। ला त्यो मोजा भेटिएन र आइडेन्टिटी कार्ड भेटिएन भन्दै थियो, त्यो खोजेर दिन थालेँ, बिर्सेछु।
ल टिफिन बक्स यहाँ छ, बच्चा भोकै हुन्छन्, बेलुका आउँदा छ बच्चा उनीहरूको कोचिङ भनेको छ, के भनेको छ, पढाइ पढाइ गर्नुपर्छ। अब खाजा पठाएको छैन।
अरे कति त सम्झिनु के मैले, मलाई त्यसै पनि महिना भएपछि चिक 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 भएर त्यत्तिकै रिस उठिराखेको हुन्छ। अब तपाईँले सम्झिँदा नि हुन्छ, अब तपाईँले सम्झिनुपर्छ, उसलाई देख्नु, अब उठाउन जानु पाएको जान्दिनँ म।
म अफिस जानु कि यो खाजा पुऱ्याउनु यता?
थाहा छैन, थाहा छैन मलाई। के अरे अघि नै मलाई सघाउनलाई उठेको भएदेखि यो छुट्थ्यो, तपाईँले नसघाएर त हो नि। परेछ अहिले अफिस जाँदा कुर्का लिएर जानु
अफिसमा जाँदा होइन, मलाई चाहिँ ढिला भइसक्यो, तिमी आफै पुऱ्याउनु जाऊ, म चाहिँ सक्दिनँ।
म जान सक्दिनँ है बुढो, मलाई छोडिदिन्छु जेसुकै होस्।
जेसुकै गर, मलाई नि मतलब छैन।
त्यो दिमागलाई असल मलाई के भएको छ हौ, चिक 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 पसिना आउने, रिस उठ्ने, मान्छे बोल्दा नि रिस उठेर आउँछ। अनि यो मान्छेसँग त अलिअलि रिस उठ्थेन मलाई त।
यहाँ पो बसिरहेको छु त, खाना बसको भोक लाग्यो, अफिसमा ढिलो हुन्छ।
पकाएर राख्दैछु, आफू बसेर खानु न। अब
कस्तो मुख फुलाएर बसेको, के भयो?
के भयो अरे, बिहानदेखि भनेको छु त के भयो भने।
पिरो टिम मात्रै हुने हो, हरेक छोरी मान्छे हुन्छ नि त, सबै घरमा यस्तै समस्या हुन्छ त।
सबै छोरी मान्छे हुन्छ नि, कुनै छोरी मान्छे पेट दुख्ला, कुनै मान्छेको नदुख्ला। हाम्रो पनि त फलामले बनेको शरीर होइन नि बुढो, गाह्रो भएपछि गाह्रो भयो के, गाह्रो हुन्छ भनेपछि गाह्रो हुन्छ, कहिले बुझ्ने क्या। बरु तपाईँभन्दा त नि त्यो पहिले त्यो पुस्ता पुस्ताका हजुरबा हजुरआमाहरूले नि आफ्नो बुहारीलाई 3 दिनसम्म भए पनि यसो लु कुना बस भएर छोडेर रेस्ट गर्न दिन्थ्यो अरे क्या। मेरो त त्यो रेस्ट पनि छैन छोराछोरीले गरेर। अनि तपाईँ पनि एक त बुझिदिनुहुन्न क्या।
तिमीलाई त ढुङ्गे योगै ठिक रहेछ, मैले सब बुझेँ अहिले, सब सोचेँ मैले होइन। मैले तिमीलाई अब पहिला पहिला छाउपडी भन्दा म गोठतिर लगेर सुताउँथेँ, अहिले हामी एउटै बेडमा सुतिरहेछौँ, कुनै प्रब्लम छैन। किचनमा जाने थिएँ, भोक लागेको बेला के खाने बिचरा क्या हो क्या भएर भन्नु पर्थ्यो, आफै पकाऊ, जे जे मिठो लाग्छ जे जे मनपर्छ खाऊ भनेकै छ। सबै कुरामा तिमीलाई सबै कुरामा वञ्चित गरेको छैन। अब तिमीलाई कामकै विषयमा चाहिँ गाह्रो भयो, तिमीलाई काम गर्न गाह्रो भएपछि जे भन्दा नि हुँदो रहेछ कि
गाह्रो हुन्छ, घरको काम देखिँदैन कि बुढो। अफिसको तपाईँ अफिसमा गएर पैसा कमाएर लिएर आउनुहुन्छ, अफिसको काम देखिएला पैसा ल्याएको हुनाले होइन, हाम्रो घरको काम पैसा पाइँदैन, कति गाह्रो हुन्छ सबै। अब तपाईँ अफिस जानुहुन्छ, म घर बढार्ने पुस्ने तपाईँ गएपछि
के काम हुन्छ ल मलाई यति ल यो बढार्ने पनि काम हो, यो बढार्ने, भात पकाउने, भात खाने, भाँडा माझ्ने काम। त्यो भैँसी पालेको छ, काठमाडौँ बसेर भैँसी पालेको छ।
अनि भैँसी पाल्नु मात्रै काम हो, भैँसी पालेर नि हलिराखेको हुन्छ। अनि घरको बुहारीले घरको काम पकाउने पस्किने खाने गर्छ, हलीले गाई गोरुलाई गर्ने काम गर्छ, भैँसी पाल्ने काम गर्छ।
एक दिन अफिस गएर हेर थाहा पाउँछु, यो घरको त कामै होइन। घरमा के अब बच्चाहरू, साना बच्चा पनि चिया चिया रुने बच्चा पनि छैन, स्कुल जान्छन् दिनभरि त्यो टिकटक चलाउने हो कि के चलाउने हो कि बस्ने बाहेक काम के चाहिँ हुन्छ त घरमा?
भगवान्,
अफिसमा त बोसको सुहाउनु पर्यो, क्लाइन्टको सुहाउनु पर्यो, कति तनाव त्यहाँ काममा अलिकति भयो भने अफिसबाट हटाइदिएला कि भन्ने पिर सानो तनाव हुन्छ, घरमा के पनि तनाव हुँदैन।
अफिस गएको थाहा हुन्छ भनेर भन्नुभयो नि। त्यो छोराछोरीको भविष्य बिग्रिन्छ। छोरीहरू अब स्कुलबाट आउँदाखेरि 3 बजे 4 बजे आउँछन्, अर्काकोमा काम गऱ्यो भने 5-6 बजे बेला घर आइपुग्दैन। हो त्यही भएर मैले काम नगरेको, काम गर्न सक्ने भए त नि बुढा मैले पनि पैसा मजाले कमाउँथेँ। त्यही बच्चाहरू सानो सानो बच्चाको भविष्य बिग्रिन्छ, तपाईँको काममा जानुहुन्छ, म पनि काममा गएँ भने ती छोराछोरीको के अवस्था हुन्छ, घरमा कसले हेर्छ? म र म नगएको, हाम्रो जोइन्ट फ्यामिली पनि होइन। यदि जोइन्ट फ्यामिली भइदिएको भए मैले काम गरेर पैसा कमाएर देखाउँथेँ क्या तपाईँलाई। आज मलाई एकदमै चित्त दुखेछ, भयो नबोल्नु, जानु खाना पस्केर खानु। आज
अब त्यही त खालि ल्याङ ल्याङ गर, खालि गर,
यो बुढीसँग राम्ररी बोलेर यसो फकाउनु र कहिल्यै जानेको छैन। मेरा मात्रै लोग्ने त्यस्ता हुन् कि अरू त त्यस्तै हुन्छन् कि, किन न त बुढी खाना खाना भनेर यसो पकाएर लान्छन् कि भनेको। छुरी भएको दिन निति दिन लोग्ने मान्छेले खाना पकाएर खुवाउने जसो घरमा खुवाउँछ नि, त्यो घरको श्रीमतीहरू त एकदम भाग्यमानी है। त्यस्ता यदि लोग्ने मान्छे छन् भने तिनीहरूको कोटी कोटी नमस्कार गर्छु म त। हाम्रा त पकाउन त के, भुँडी दुखेको बेलामा बसाइदेऊ न छोराछोरीको लागि भन्दा पनि गरिदिँदैनन्। अब अहिले फकाएर लैजाएर खाना खाना लैजाला नि त भनेर म तातो बाटोले दिन खान्छु भनेको त गएँ फुत्त आफै खाउन् तिनी नि अफिस जाउन्। रिस उठ्छ।
अझै मुख फुलाएरै बसिरहेको छु, अझ मोबाइलतिर ध्यान भएपछि त मुख फुलाउन नै बिर्स्यो होला। ल म जान लाग्यो, पस्केर खाने, मैले त खाइसकेँ। जाने बेला त उसुक्क हाँसेर बिदा गरेको, अफिसमा गएर मजाले काम गर्न मन लाग्छ। जाने बेला पनि मुखै फुलाएको छ, आउने बेला पनि मुखै फुलाएको छ, गाह्रो मात्रै हुने।
हस् जानुहोस्।
जन्ममा त भगवान् मलाई त छोरा मान्छे भएर जन्माइदिनु, सक्दिनँ म यो छोरी मान्छेको जन्म। कसै गर्दा खुसी हुँदो रहेछ यो लोग्ने मान्छे, कसै गर्दा खुसी हुँदो रहेछ होइन। मेरो मात्रै लोग्ने मान्छे यस्तो कि तपाईँहरूको घरमा पनि त्यस्तै छ हौ? कमेन्ट गर्नुहोस् है।